भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा संसद भवनभित्र रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट मात्रै 38 करोड रुपैयाँ हाराहारीमा लुटपाट भएको पाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सुन र नगद गरेर कुल 37 देखि 38 करोडसम्मको लुटपाट भएको बताएका हुन्। उनले एक पडकास्टमा दिएको अन्तर्वार्तामा संसद भवनमा रहेको वाणिज्य बैंकमा सिरियस चोरी भएको खुलासा गरेका हुन्। उक्त शाखाबाट 5 करोड नगद र 18 किलो सुन चोरिएको उनको भनाइ छ। एक ठाउँमा भने सिरियस लुटपाट भएको छ। संसद भवनमा रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखामा 5 करोड नगद र 18 किलो सुन लुटिएको छ। 37-38 करोड बराबरको लुटपाट भएको छ, उनले पडकास्टमा भनेका छन्। प्रदर्शनका क्रममा राष्ट्र बैंकमा क्षति नभए पनि बैंकका शाखाहरूमा भने गम्भीर क्षति देखिएको हो। प्रदर्शन साम्य भएपछि गभर्नर पौडेलले 26 गते संसद भवनमा रहेको उक्त शाखाको अनुगमन गरेका थिए। सुरुवाती अनुसन्धानबाट संसद भवनको वाणिज्य बैंकको शाखा कार्यालयका लकरसहित तोडफोड र लुटपाट हुँदा करोडौंको क्षति पुगेको गभर्नर स्वयंले खुलासा गरेका हुन्। हालसम्म औपचारिक रूपमा उक्त शाखाबाट कति लुटपाट भयो भन्ने विवरण नआए पनि गभर्नर डाक्टर पौडेलले 38 करोड लुटिएको अनुमानित तथ्याङ्कबारे जानकारी दिएका छन्। ब्याङ्कर्स एसोसिएसन र नेपाल राष्ट्र बैंककै अनुसन्धानबाट नेपालभर 68वटा बैंकका शाखा र 69 एटिएममा क्षति पुगेको विवरण सार्वजनिक भइसकेको छ।